लाग्छ, डाँडा खस्यो भने हामीलाई चेप्छ भन्ने डर पनि लाग्छ। घामले फेरि पसिना आए पनि पढ्न पनि मन लाग्दैन। झ्यालो खेर फेरि हावाहरू पनि आइछ।
यहाँ पढ्न मिल्दैन, हावा लाग्छ, झ्यालहरू पनि सब भए ऊ हावाले उ गर्छ, यहाँ टाउको दुख्छ, पढ्ने बेला पसिना आउँछ, त्यसैले पढ्न राम्रोसँग मिल्दैन।
विद्यार्थीहरू दिनदिनै बिरामी परिराखेका छन्। त्यहाँ 4 कक्षालाई पठन पाठनको व्यवस्था गरिएको छ। निकै समस्या छ, हावाहुरी छ, खुल्ला आकाश, प्रचण्ड गर्मी छ, निकै समस्या छ। यसलाई तत्काल समाधान गरिनुपर्छ, नत्र गुणस्तरीय शिक्षा कसरी दिन सक्छौँ हामीले? एउटा बस्ने व्यवस्था छैन सामुदायिक विद्यालयमा। आफ्नै पहलबाट हामीले समस्या समाधान गर्न सक्दैनौँ। सम्बन्धित निकायको यसमा ध्यान जाओस्।
विद्यालयको छाना मरामतको सन्दर्भमा भएको के हो भने हामीले आर्थिक वर्ष 77-78 को बजेटबाट बजेट चाहिँ विनियोजन गऱ्यौँ र त्यो बजेट चाहिँ राजस्व बाँडफाँड शीर्षकबाट हामीले विनियोजन गरेका थियौँ र विनियोजन गरिसक्यौँ। त्यो मात्र विद्यालयको त्यो छाना मर्मतको मात्र नभइकन स्वास्थ्य चौकीको छाना मर्मत, त्यसपछि विद्यालयको छाना मर्मत र मूलखोला स्वास्थ्य चौकीको चाहिँ फिल्ड निर्माण लगायत खानेपानी शीर्षकमा पनि हामीले त्यो बजेट विनियोजन गरेका थियौँ। तर कोल्यानिकाबाट यो राजस्व बाँडफाँड शीर्षकबाट विनियोजन भएको बजेट तपाईँहरूले योजना सम्झौता नगर्नुहोला, कार्यान्वयन नगर्नुहोला भन्दा भनिसकेपछि समस्या भएको हो र त्यो कार्यान्वयनको तर्फ लैजान सकिएन। अब हामीले चाहिँ विद्यालयतर्फ छुट्याएको बजेटबाट पनि त्यो विद्यालयको लागत मरामत इस्टिमेट चाहिँ 4,70,000 रुपियाँ आएको रहेछ र तत्काल सम्झौता गरिकन काम अगाडि बढाउने विद्यालय व्यवस्थापन समितिलाई भनिसकिएको छ र त्यो काम चाहिँ अगाडि बढ्छ तत्काल।